जनजातिको विशेषता भनेको सांस्कृतिक मनोरञ्जक, सांस्कृतिक झाँकीमा रमाउने, नाचगानमा रमाउने, खानपिनमा रमाउने, त्यो जनजातिको विशेषता। यो नेपालको जनजातिको विशेषता मात्र होइन, यो संसारभरिका जुन जनजातिको हैसियतमा रहेका जनताहरू छन् उनीहरू बेसी लाइब्रेरीमा रमाउँछन्, लाइब्रेरीमा होइन। जुन जनता लाइब्रेरी होइन लाइब्रेरीमा रमाउँछन्, नाचगानमा रमाउँछन्, बुझ्नुहोस् त्यो जाति जनजाति हो। तपाईँ देख्नुहुन्न काठमाडौँको खुल्ला मञ्च टुँडिखेलमा डम्फु बजाउने, ढोल बजाउने जनताहरू कति भेला हुन्छ, तर राजनीतिक मुद्दामा, राजनीतिक मामलामा त्यति भेला हुन्छ? लिम्बूहरूको धान नाचमा, किराँत राईहरूको साकेलामा बोलाउनु पर्दैन। त्यहाँ सांस्कृतिक भिड हो यो। सांस्कृतिक रूपमा नाच्न गाउनको लागि जति मास भेला हुन्छ नि, त्यो बेला राजनीतिक आन्दोलनमा त्यो भिडलाई राजनीतिकरण गर्ने हो भने सिंहदरबार आजको भोलि ढल्छ, एक नस्ले सिंहदरबार। तर चेतनाको कारणले त्यो कुरा उसले बुझ्दैन। समस्या यहाँनिर छ। त्यसकारण यो भनेको सांस्कृतिक भिड हो। अस्ति काठमाडौँमा गुठीको विरुद्धमा, गुठी विधेयकको विरुद्धमा जुन नेवारहरू जमात भए, त्यो त एउटा सांस्कृतिक भिड मात्र थियो। तर त्यही भिड राजनीतिकरण भएर प्रदेश नम्बर 3 को नाम नेवार प्रदेश राख्नुपर्छ भनेको भए केपी ओलीहरूको चाहिँ नि ढ्याङ्ग्रो बस्थ्यो, ढ्याङ्ग्रो। तर उनीहरूलाई थाहा छ यो सांस्कृतिक भिड हो, यो भावनाको भिड हो, यो सङ्गठित भिड होइन, यो राजनीतिक चेतनाको भिड होइन, यसलाई तह लगाउन सकिहालिन्छ भन्ने कुरा सत्ताधारीले बुझेको छ। किनभने भोट हाल्दा त उनीहरूलाई नै हाल्ने हो, त्यो कुरो उसले बुझ्दैन। जनजाति चरणको जुन एउटा चेतनालाई त बुझ्दैन। अर्को कुरा, जनजाति भनेको चाहिँ फेरि खाद्य सङ्कलक हो, फुड ग्यादरर। जनजाति are food gatherer, not food producer. संसारभरिको जनजातिको चरणमा रहने जनताको हालत यो हो। भनाइ मतलब जहाँ गए पनि खाद्य सङ्कलक, पेटको लागि खाद्य सङ्कलक, क्यालाई बुझ्नु होला, जता गए पनि त्यसैको लागि, कमाउनकै लागि संसारभरिलाई। तर उसले फुड प्रड्युस गर्न सक्दैन, ऊ प्रड्युसर हुन सक्दैन, ऊ इम्प्लोइ मात्र हुन्छ। संसारभरको जनजातिको हालत हो यो। जनजातिको चाहिँ अवस्था। जस्तै नेपालकै सन्दर्भमा जनजातिहरू अमेरिका जाओस्, बेलायत जाओस्, जापान जाओस्, हङकङ जाओस्, संसारको जुनै देशमा जाओस्, उसको एउटै ध्येय हो, कमाउनु, पेट पाल्नु। तर राष्ट्र जाति देश विदेश जान्छ के को लागि? उच्च शिक्षा हासिल गर्नको लागि, पिएचडी गर्नको लागि, डाक्टरी गर्नको लागि, इन्जिनियरिङ गर्नको लागि, राजनीतिक भ्रमणको लागि डुल्छ। राष्ट्र जातिहरू फरक यो हो। अब जनजातिहरूको अर्को विशेषता भनेको अपराधिक शक्ति उन्मुख, किनभने ती जनजातिहरूलाई चाहिँ राष्ट्र जातिहरूको जुन प्रगति देखेर उसलाई चाहिँ नि जलन हुन्छ, उसको पनि महत्त्वाकांक्षा जाग्छ।
आधार छैन आफ्नो, गर्ने के भन्दाखेरि अनि ऊ अपराधिक क्रियाकलापमा लाग्ने हुन्छ। भनाइ मतलब सजिलो बुझ्नको लागि डन प्रवृत्तिका हुन्छ, थर्काउने, धम्क्याउने, लुट्ने, यो संसारमै हुन्छ। हेर्नुहोस्, राष्ट्र जातिका पनि डन त हुन्छन्, तर उसको तरिका नि फरक हुन्छ। राष्ट्र जाति डन भनेको नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने पुष्पकमल दाहाल प्रचण्ड एक नम्बरको डन हो। ऊ राष्ट्र जाति, ऊ मान्छे मारे पनि सत्तामा, तर जनजातिले त मान्छे मार भने जेलमा, किनभने ऊ राजनीति गरेर मान्छे मार्दैन, ऊ जाँड खाएर मान्छे मार्छ। अनि जेलमा नगएर कहाँ जान्छ त? आफ्नो राष्ट्र जाति र जनजाति बिचको भिन्नता छुट्याउँदैछ। प्रचण्ड राष्ट्र जातिको मान्छे व्यक्ति, उसले मान्छे मारे सत्तामा, तर बिचरा रेशम चौधरी अरूले मान्छे मार्दा पनि उसले आरोप लगाएपछि ऊ जेलमा। रेशम चौधरीको ठाउँमा रेशम अधिकारी, रेशम आचार्य, रेशम शर्मा हुन्थ्यो भने पावर सेयरिङ हुन्थ्यो। के भन्दा रेशम चौधरी जसले व्यक्तिले बुझ्यो, व्यक्तिले, तर उसको समाजले बुझेन। त्यही र त पहिला समाज बनाउनुपर्छ, समाज। तर आकाशमा जतिसुकै माथि उडे पनि चारो खानु भुइँमै आउनुपर्छ, धरतीमै टेक्नुपर्छ। मानिलिउँ है, बलदीप राई जतिसुकै माथि गए पनि त्यो व्यक्ति अन्तमा उसको आधार त आफ्नो समाज, त्यो उसको आफ्नो समाजै बनेको छैन भने आधार कसरी हुन्छ, उसँग शक्ति कसरी हुन्छ? त्यसकारण व्यक्ति बनेर हुँदैन, आफ्नो समाज बनाउनुपर्छ, आफ्नो सामाजिक धरातल बनाउनुपर्छ, आफ्नो जातीय धरातल निर्माण गर्नुपर्छ। भर्टिकल डेभलपमेन्ट होइन, होराइजेन्टल डेभलपमेन्ट हुनुपर्छ। आफू जस्तै आफ्नो समाजलाई पनि बनाउनुपर्छ। अनि टेको पिण्ड हुँदै जान्छ। एउटा चिज मात्रै चुल्लिएर गयो भने त्यो ढल्छ, सपोर्ट हुँदैन कतै। त्यो अवस्था हो रेशम चौधरीको। रेशम चौधरी चेतनाले ऊ नागरिक हो, तर जातीय विकासक्रमको चरणमा उसको समाज जनजाति हो। अर्को विशेषता जनजातिको मैले अघि भने अपराधिक क्रियाकलाप गर्छन् जनजातिले, जस्तै डन प्रवृत्ति। तपाईँको भारतमा पनि ठुला ठुला डनहरू त्यहाँको उपेक्षित जातिहरू नै हो। तपाईँको हेर्नुहोस् है, ठुला डनहरू थियो नि, छोटे राजन मुस्लिमहरू, अर्का तपाईँको चाहिँ नि कता थाइल्यान्डतिर चाहिँ नि पक्रेर ल्याइराखेका छन्, अहिले जेलमा राखेका छन्। उसको नाम जे होस्, त्यो दलित समुदायका हुन्। नेपालमा पनि हेर्नुहोस्, जनजाति तहका मान्छेहरू, जनजाति स्तरका मान्छेहरू गाउँमा छोटे राजन भएर बस्छन्, गाउँमा थर्काएर बस्छन्, तर देश कसले खाइरहेछ, शासन सत्तामा कसले हालीमुहाली गरिरहेछ उसलाई थाहा छैन। आफ्नो दाजुभाइ थर्काउँदै बस्दै, चाड खाँदै बस्दै, त्यो अवस्था चेतनाको अवस्था। त जनजाति त्यो चेतना अर्को पनि छ कि अर्को विशेषता भनेको जनजातिको निवेदक, किनभने ऊ दिने ठाउँमा हुँदैन, माग्ने ठाउँमा हुन्छ। जहाँ गए पनि मेमोरन्डम लियो, निवेदन लियो, यसो गरी पाऊँ, उसो गरी पाऊँ, हामीलाई यो दिइयोस्, यो गरियोस्, तय हुन्छ। प्रधानमन्त्रीलाई भेट्न यति टोली गयो अरे फल्ना संस्थाका, यो माग लिएर गयो अरे, त्यो माग लिएर गयो, अहिलेसम्म पुरा भएको छ छैन, माग्ने मात्रै हैसियत भयो। यसो गरियोस् हजुर निवेदक भने नि मैले अगाडि, कि जनजातिको बोली यो निवेदन हुन्छ, निर्णय हुँदैन त्यो अवस्थामा। र यति भनिरहँदा अब अन्तमा यहाँलाई म के भन्न चाहन्छु भने, अब राष्ट्र कसरी बन्ने त? राष्ट्र बन्नको लागि के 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 काम गर्नुपर्छ त? राष्ट्रको चरणमा पुग्ने विधा के हो त्यो बुझ्नुपर्छ। कुनै पनि समुदाय, व्यक्ति राष्ट्रको चरणमा पुग्नको लागि उसलाई चाहिने विधा भनेको राजनीति हो, पोलिटिक्स। किनभने अगाडि तपाईँलाई भने कि राष्ट्र भनेको राज्य सत्ता भएको जाति। कुन जातिसँग राज्य सत्ता हुन्छ त? जसले राजनीति गर्छ, जसले राजनीतिक विधामा पकड राख्छ, त्यो समुदाय मात्रै राष्ट्र हुन्छ। त्यसकारण राष्ट्र बन्नको लागि कलाकार भएर राष्ट्र बनिँदैन, लेखक भएर राष्ट्र बनिँदैन, वैज्ञानिक भएर राष्ट्र बनिँदैन, उद्यमी भएर राष्ट्र बनिँदैन, जागिर खाएर राष्ट्र बनिँदैन, वकिल भएर राष्ट्र बनिँदैन, प्रोफेसर भएर राष्ट्र बनिँदैन। राष्ट्र बन्नको लागि राजनीति गर्नु हुनुपर्छ। संसारमा सर्वोत्कृष्ट विधा भनेकै राजनीति हो। संसारमा सर्वोत्कृष्ट र शक्तिशाली विधा भनेकै राजनीति हो। राजनीति त कसरी? तपाईँ स्नातक पास गरेर पुलिस इन्सपेक्टर हुनुभयो, जागिर खानुभयो, त्यो पुलिस इन्सपेक्टर को पद बढ्दै बढ्दै जाँदा कहाँसम्म हुन्छ त्यो मान्छे? उसको पेसा आइजीसम्म हुने हो। आइजीभन्दा माथि त ठाउँ छैन, त्यहाँसम्म जाने हो। अनि त्यो आइजी कसको अन्तर्गत बस्नुपर्छ? गृह मन्त्रालयको अन्तर्गत बस्नुपर्छ। गृह मन्त्रालयको गृहमन्त्री को हुन्छ? को हुन्छ? जो राजनीति गर्छ उही हुन्छ। नेपालको सन्दर्भमा को हुन्छ भनिरहनु पर्दैन। तपाईँ सेनामा जागिर खानु, सबैभन्दा ठुलो सेनापति हुनुहोस्, त्यो सेनापतिले कसको आदेश मान्नुपर्छ? रक्षा मन्त्रालयको, रक्षा मन्त्रीको। रक्षा मन्त्री को हुन्छ? जो राजनीति गर्छ। तपाईँ लोकसेवा पास गरेर शाखा अधिकृतबाट सबैभन्दा ठुलो हुनुभयो भने के हुनुहुन्छ? मुख्य सचिव। मुख्य सचिवभन्दा माथि हुन्न। मुख्य सचिवले कसको निर्देशन मान्नुपर्छ? मन्त्री परिषदको। मन्त्री परिषदको सदस्य को हुन्छ? मन्त्रीहरू हुन्छन्। मन्त्रीहरू को हुन्छन्? जो राजनीति गर्छ। प्रधानमन्त्री को हुन्छन्? मन्त्री परिषदको अध्यक्ष, जो राजनीति गर्ने। शक्तिशाली विधा भनेकै राजनीति। फेरि यसको मतलब तपाईँ सेना हुनु हुँदैन, पुलिस हुनु हुँदैन, निजामती कर्मचारी हुनु हुँदैन भन्ने होइन। तपाईँ प्रहरी बन्नुपर्छ, तपाईँ चाहिँ नि सेना बन्नुपर्छ, तपाईँ निजामती कर्मचारी बन्नुपर्छ, प्लस तपाईँले राजनीति विधामा पनि आफूलाई हेल्नुपर्छ। त यसो भनिरहँदा अब हाम्रो मान्छेले राजनीति त गरेकै छ त भन्ने पनि प्रश्न उठ्छ। नगरेको त कहाँ हो र? काङ्ग्रेस कम्युनिस्टमा जनजाति तहका मान्छेहरू त्यहाँ काम गरिरहेका छन्, राजनीतिमा छ उनीहरू। तर राजनीति विधा त हुँदै हो, तर काङ्ग्रेस कम्युनिस्टमा लागेर त्यो आदिवासी, ती जनजाति, आदिवासी जनजाति राष्ट्रको तहमा पुग्न सक्दैन। राष्ट्रको हैसियतमा पुग्नको लागि जुन काङ्ग्रेस कम्युनिस्टको समानान्तर राजनीतिक हैसियत उसले निर्माण गर्नुपर्छ। मैले मुक्ति भनेको थिएँ कि मुक्तिको परिभाषा भनेको पीडकको पिछलग्गु होइन, शोषकको पिछलग्गु होइन, शोषकको समकक्षी बन्नुपर्छ, उसको जस्तै समानान्तर हैसियत निर्माण गर्नुपर्छ। तर जो समुदाय राष्ट्र बन्न खोज्दैछन् तर काङ्ग्रेस कम्युनिस्टमा बस्यो भने ऊ राष्ट्र बन्न सक्दैन, किनभने उसको पिछलग्गु भयो। 100 वर्ष उसले चाहिँ त्यो पार्टीको नेतृत्व लिन सक्दैन। राष्ट्र बन्नु एउटा चाहिँ इन्डिकेटर के पनि हो भनेदेखि राजनीतिक नेतृत्व लिने। यदि राजनीतिक नेतृत्व लिन नसके आफ्नो कुरालाई पार्टीमा निर्णय गराउन सक्ने हैसियत निर्माण गर्ने, यी दुई कुरा काङ्ग्रेस कम्युनिस्टमा लाग्ने यो देशका जनजाति दलितले सक्छ? 100 वर्ष लाग्छ, सक्दैन। न नेतृत्व लिन सक्छ, न त आफ्नो कुरा पार्टीमा निर्णय गराउन सक्छ। शेरधन राई उहाँ मुख्यमन्त्री हुनुहुन्छ प्रदेश नम्बर 1 को, उहाँ किराँत प्रदेश हुनुपर्छ भन्ने चाहना छ उहाँलाई, तर चाहना भएर के गर्नु, उहाँले पार्टीमा त्यो कुरा निर्णय गराउन सक्नुहुन्न। भनेपछि उहाँले राजनीति गरेको कुनै अर्थ भयो? भएन। मैले अघि भने राजनीति गर्नुको सार भनेको कि नेतृत्व लिने, यदि होइन भने आफ्नो कुरा पार्टीमा निर्णय गराउन सक्ने हैसियत निर्माण गर्ने, यी दुईटै कुरा राख्न सक्दैनन्। यी दुईटै कुरा राख्न नसकेपछि उहाँहरू राजनीतिक कर्मी होइन, उहाँहरू चाहिँ के कर्मचारी जस्ता हुन्, कमारा जस्ता हुन्, त्यो अवस्था हुन्छ। त्यसकारण राष्ट्र जाति बन्नको लागि राजनीतिमा घुमिनुपर्छ। एउटा विकल्प भनेको यो देशका जनजाति तहका जनताहरू राष्ट्र बन्न हो भने अहिले विद्यमान एउटा फोरम, पोलिटिकल फोरम भनेको राष्ट्रिय जनमुक्ति पार्टी हो। यदि उहाँहरूलाई चाहिँ कसैलाई राष्ट्रिय जनमुक्ति पार्टीमा रुचि छैन भने राष्ट्रिय जनमुक्ति पार्टी जस्तै अर्को पार्टी निर्माण गरेर अगाडि बढ्नु पर्यो, होइन भने राष्ट्रिय जनमुक्ति पार्टीमा गोलबन्द हुनु पर्यो, विकल्पै छैन। जुन समुदायहरू अहिले सीमान्तकृत छन् उनीहरू राज्यको मूलधारमा आउनको लागि राजनीति गर्नु पर्यो। त राजनीति गर्यो भन्दैमा फेरि कथित ठुला दलको पिछलग्गु भएर राजनीति गर्दा त्यो समुदाय कहिले पनि राष्ट्र बन्न सक्दैन। त्यसकारण हामी जो राष्ट्रिय जनमुक्ति पार्टीमा हामी चाहिँ लागेका छौँ, हाम्रो मकसद भनेको, हाम्रो उद्देश्य भनेको दासलाई, रैतीलाई, प्रजालाई नागरिक बनाउने, जनजातिको अवस्थामा रहेका जातिहरूलाई राष्ट्रमा रूपान्तरित गर्ने, राष्ट्र बनाउने, कि सत्ता भएको जाति बनाउने, राज्य सत्तामा उनीहरूको निर्णायक राजनीतिक भूमिका, डोमिनेन्ट पोलिटिकल रोल स्थापित गराउने हो। यसैमा चाहिँ सबैको भलाइ छ। यति भन्दै यहाँबाट बिदा चाहन्छु।